तपाईँ हेर्नुहुन्छ एन,वि,आई,न्यूज़ र म हेमन्त अधिकारी। यतिखेर वास्तवमा दिल्लीको गर्मी, गर्मी होइन, बेसुमार गर्मीको अवस्था छ र हामीले वास्तवमा प्रत्येक नागरिकको कर्तव्य र प्रत्येक व्यक्तिको एउटा कर्तव्य कि एउटा व्यक्ति कमसेकम 5वटा बुटाको संरक्षण गर्ने र 5वटा बुटा पृथ्वीको जुन कुनामा पनि लगाएर त्यसलाई हुर्क्याएर त्यसलाई ठुलो बनाउने जिम्मेवारी लिने अवस्था देखा परेको छ। र हामीले सकेसम्म जस्तै आगलागीबाट बचाउने र बुट्टाहरूलाई सकेसम्म कम से कम काट्ने र सबैभन्दा कम प्रयोगमा लिने, घर बनाउँदा फर्निचरमा को भानामा धेरै बुट्टाहरू मासिन्छन्, तिनलाई पनि कसरी हामी कमसे कम बुट्टाहरू काट्ने व्यवस्था सरकारले पनि त्यसलाई ध्यान पुर्याउने अवस्था छ। र दिल्लीको हामी चरम गर्मीमा छौँ। सामने जहाज आउँदैछ हाम्रो यहाँ। यो अहिले यतिखेर हामी तपाईँलाई देखाउँदैछु यहाँको हरियाली। वास्तवमा यहाँ हरियाली छ र घर आयो यो परो हामी घर बनाउँदैछौँ, त्यही भएर बुट्टा काट्यौँ भन्न यहाँ पाइँदैन। यहाँ पर्मिसन लिन बिना पर्मिसन कुनै पनि बुट्टा काट्न पाइँदैन। दिल्ली वास्तवमा हराभरा हुँदाखेरि पनि यो अहिले एकदम गर्मीको अथाह गर्मी बढेको छ र दिल्ली लगायत कई यस्ता यस्ता राज्य छन् जहाँ भीषण गर्मी लुले मान्छेको ज्यानसम्म गएको छ। र हामी वास्तवमा शीतलता र स्वर्ग जस्तो ठाउँमा बसेका साथीहरूलाई जो यहाँको अवस्था देख्दाखेरि उनीहरूलाई त्यसको संज्ञानै छैन कि हामी कति शीतल र स्वर्गमा बसेका छौँ। त्यसो हुँदाखेरि बुट्टा जुन ठाउँमा हुनुहुन्छ ट्री सेभ, यानि कि बुट्टालाई सेभ राख्न जरुरी छ, बुट्टाहरूलाई हुर्क्याउन जरुरी छ, बुट्टाहरू लगाउन जरुरी छ भन्दै एन,वि,आई,न्यूज़बाट म हेमन्त अधिकारी। हाम्रो चाहना वास्तवमा यही हो कि प्रत्येक नागरिकले प्रत्येक मानव जीवन र मानवका जीवको जीवन, जीव जङ्गल पुरै जीवको जीवन हो। जङ्गली जानवर लगाउनु, कीटनाशक लगाउनु, चिडिया लगाउनु या जो पनि छन्, बुट्टा सबैको लागि जीवनदान हो। अरू बुट्टा लगाइयो भने यो एउटा प्रकृतिको वातावरण, पानी आउने, पानी बर्सने पनि बुट्टा लगाएकै ठाउँमा हुन्छ, बुट्टा नभएको ठाउँमा बर्सात हुँदैन भन्दै म हेमन्त अधिकारी तपाईँहरूलाई यो संज्ञान दिल्लीको भीषण गर्मीको संज्ञा दिँदै म यस ग्लासको चस्मा लगाएर आँखाको बचाउँदै र गर्मी, भीषण गर्मीमा पनि हामी तप्किएका छौँ, हामी यहाँ सहेका छौँ। वास्तवमा सजिलो छैन यहाँ बिना वास्तवमा शीतलताको भन्दै म हेमन्त अधिकारी एन,वि,आई,न्यूज़बाट दिल्लीबाट हस्त नमस्कार, जय हो।